नमस्कार दर्शकवृन्द, आज हाम्रो माझ उपस्थित छ दार्जिलिङ पहाडको एउटा सहृदय निर्भीक पत्रकारको रूपमा प्रमाणित भएको अनि एउटा राम्रो लेखनी भएको लेखक, एक कथाकार बबिता मादेन। बबिता मादेन आज हाम्रो माझ आफै नै उपस्थित भएका छ। एउटा नयाँ कृति 1986 वास हराएपछि पुस्तक उहाँको मार्केटमा चाँडै आउँदैछ। त्यस विषयको माथि अलि कुराकानी गरौँ। त्योभन्दा पहिला म देहरादुनको गोर्खाली हो। मेरो नेपाली भाषा त्यति राम्रो छैन, फेरि पनि नेपाली भाषालाई माया गर्छु, हाम्रो मानिसहरूले माया गर्छ। अलिकति भुलचुक भयो भने माफी चाहौँला, तर यो अन्तर्वार्ता हाम्रो नेपाली भाषामा नै हुने हो। म प्रयास गर्छु, हजुरले पनि अलिकति क्षमा दिनुहोस्। सबभन्दा पहिला बबिताजी, हजुरको स्वागत जनाउँछु।
हजुर दीपकज्यू, धेरै धेरै धन्यवाद।
ल ल, 1986 वास हराएपछि एउटा नाम 1986 स्मृतिमा मानिसहरूको बिर्सिने हुँदैन, नबिर्सिने एउटा नाम हो 1986। गोर्खाल्यान्ड अनि गोर्खाली इतिहासको निम्ति ठुलो कालखण्ड 1986। 1986को अगाडि वास हराएपछि यो नामको माथि पुस्तक लेख्ने र पुस्तकको शीर्षक पनि 1986 वास हराएपछि किन दिएको, के मनमा मन्तव्य आयो हजुरको कि यो विषयमाथि पुस्तक लेख्नुपर्छ?
सर्वप्रथम त वीर गोर्खा वेब टिभी हेरेर बसिरहनुभएका सम्पूर्णमा मेरो हार्दिक हार्दिक अभिवादन। जस्तो कि दीपकज्यू यहाँले सोध्नुभयो, 1986 बास हराएपछि अथवा 86लाई नै तानेर यहाँले किन लेख्नुभयो भनेर, विशेष गरेर मैले लेख्ने सम्बन्धित विषय भनौँ राजनीति नै हो। जस्तो कि दार्जिलिङ ब्रान्ड लेखिसकेपछि म सोचिरहेको थिएँ कि अब अर्को कुन चाहिँ विषयलाई मैले पक्रेर लेखौँ अथवा कुन चाहिँ कस्तो प्रकारको लेखनलाई म अब अगाडि बढौँ। जस्तो कि पत्र पत्रिका अथवा विश्लेषणको क्षेत्रमा त म राजनीतिको सम्बन्धित विश्लेषणहरू नै गरिरहेको थिएँ, तर म सोच्दै थिएँ किताबलाई म केही फरक दिउँ, राजनीतिभन्दा बाहिर गएर लेखौँ अथवा राजनीतिदेखि बाहिर गएर म केही मेरो अर्को कृति निकालौँ, मैले यही सोचिरहेको थिएँ। तर के भयो भने 1986 एउटा यस्तो विषय हो जुन विषयलाई पहाड त के सायद सारा भारतभरिका गोर्खाहरूले पनि बिर्सन सक्दैन। आज हामी बिच अबको जेनेरेसन भनौँ, आजको युवा पिँढी धेरै यस्तो छन् जसले राजनीतिमा चासो राखिरहेका छन्, जसले आफ्नो मुद्दा भित्र घोत्लिने प्रयास गरिरहेका छन्। तर जस्तो कि एउटा जड हो नि त 1986 त होइन, त्यसलाई आफ्नो प्रत्यक्ष उनीहरूले आँखाले देखेका थिएनन्। त्यति बेला वास्तवमा के भएको थियो सबै नै आज अवेर छ त्यो घटनाहरूमाथि होइन। तर यस्ता धेरै कम्ती छ कि जसले चाहिँ त्यति बेला संलग्न भएर त्यति बेलाको युद्ध लडेका थिए, त्यति बेलाको आन्दोलनमा उत्रेका थिए, यस्ता हामी बिच धेरै कम्ती छ। अझै अब आजको युवा पिँढीले त त्यो घटनालाई देखेका पनि थिएनन्। तर मैले सोचेँ कि यस्तो केही लेखिनुपर्छ जसमा कि आजको युवा पिँढीले त्यो देखेको घटनालाई आफूभित्र आत्मसात गर्नु सकुन्, मनन गर्नु सकुन् कि त्यति बेला के भएको थियो, वास्तवमा यस्तो भएको थिएछ, त्यति बेलाको घटना यो थिएछ, कसरी चाहिँ आन्दोलन गरिएको थियो अथवा त्यस आन्दोलनका भुक्तभोगीहरूले कस्तो कस्तो खालको एउटा परिस्थितिको सामना गर्नु परेको थियो है। यही सबैलाई मैले मध्यनजरमा राखेर मैले यसै सन्दर्भलाई टिपेर लेखेको छु।
ल, यसको पछि एउटा यो खबर पनि हामीले सुन्नेमा पायो कि हजुरको पुस्तक विमोचन कार्यक्रम पनि कोभिडको बढ्ता केसहरू हेर्दाखेरि हजुरले यसलाई स्थगित गरिएको छ। के कस्तो घटनाक्रम भयो कि हजुरको यो पुस्तक यस्तो राम्रो नामहरू, राम्रो नेक एउटा मन लिएर लेखेको पुस्तकको विमोचन एउटा ठुलो स्तरमा नभएको अवस्था हेरेर मनको भित्र के हजुरको के कुराकानी चल्दैछ?
हजुर, यो त प्रत्यक्ष छ, एउटा महामारी, एउटा अघोषित यो युद्ध समान हो होइन। यो अघोषित कुनै पनि एउटा यो महामारीलाई सामना गर्नु सक्ने पूर्व तयारी त कसैसँग पनि हुँदैन, जस्तो जस्तो परिस्थिति आयो त्यस्तै हामीले सामना गर्नुपर्ने हुन्छ। र पछिल्लो एक वर्षदेखि मैले सोचिरहेको थिएँ, एउटा कृति भन्ने कुरा एउटा लेखकको निम्ति आफ्नो सन्तान जत्तिकै प्रिय हुन्छ है, त्यति नै महत्त्वपूर्ण हुन्छ। र पछिल्लो एक सालदेखि यो कृतिलाई बजारमा उतार्नुभन्दा अगावै म यसको एउटा सार्वजनिकरण भव्य तरिकाले गरौँ, किनकि यो विषय नै यस्तो छ कि हामी सम्पूर्ण जति पनि नेपाली भाषी गोर्खाहरू छौँ भारतमा, होइन, अत्यन्तै अत्यन्तै दिलदेखि जोडिएको, मनदेखि जोडिएको मुद्दा भएकोले गर्दा पनि यो किताबलाई म एउटा भव्य तरिकाले अगाडि ल्याउँ, सार्वजनिक गरौँ भनेर सोचिरहेको थिएँ। त्यसै कारण मैले गत एक वर्षदेखि आफ्नो पुस्तकको कामलाई पनि एकदमै धीमा प्रकारले लिइरहेको थिएँ। जस्तो कि कोरोनाको यो एउटा सत्रास माहौल शान्त भएपछि नै म किताबलाई निकालौँ, यही प्रकारले मेरो काम चल्दै थियो। तर जस्तो कि अब धेरै, अबको केही अगाडि, जस्तो कि महिना 2 महिना अगाडिसम्म त आज भन्दा स्थिति फरक थियो। त्यसै कारण मैले अब किताब सायद बजारमा निकाल्नु उपयुक्त समय हुनेछ, यही मैले सम्पूर्ण योजनाहरू यस्तै बुनेको थिएँ। तर लास्ट आवरमै अहिले जस्तो प्रकारको कोरोनाको प्रकोप बढिरहेको छ, होइन, सङ्क्रमणले यति घेरिरहेको छ, पुरा देश नै तेस्रो लहरको चपेटमा एकदम अत्यन्तै अत्यन्तै भयानक प्रकारले परिरहेको बेला मैले आफ्नो किताबलाई जमघट गरेर भव्य तरिकाले एउटा कार्यक्रम गरेर विमोचन गर्नु उचित लागेन मलाई। त्यही कारणले मैले सानो एउटा सार्वजनिक औपचारिकता मात्र पूर्ण गर्दै यस किताबलाई सार्वजनिक गरेर चाहिँ विमोचन गर्ने मैले निर्णय गरेको छु भनौँ न।
ल, ल, एउटा यो त हजुरले राम्रो काम गर्नुभयो। एउटा हाम्रो सामाजिक जिम्मेदारी पनि हुन्छ, मात्र कार्यक्रम गरेर ही पुस्तकको नाम ठुलो हुँदैन, उसको भित्रको सामग्री धेरै मन पराएको हुनुपर्छ।
एकदमै, एकदमै। अब अर्को कुरा के हो भने म अलिकति यसमा थपिहाल्छु है।
हजुर, भन्नुहोस्,
जस्तो कि आफू अहिले पत्रकारिता क्षेत्रमा बसिएको छ, आफूले नै कतिवटा अवेरको कुराहरू गरिन्छ, होइन, जनचेतनाको कुराहरू गरिन्छ, यस्तो समयमा सुरक्षित बसौँ, यो कुराहरू आफूले भनिरहेको बेला मैले आफैले चाहिँ एउटा ग्यादरिङ थुपारेर चाहिँ कार्यक्रमको आयोजना गर्नु, त्यो मेरो नैतिक जिम्मेवारीले पनि दिँदैन, मलाई यस्तो पनि महसुस भयो। त्यही कारण पनि।
हजुर, हजुर। अनि अब मूल कुरामा आऊँ कि यो पुस्तक मानिसहरूको जनसाधारण र बजारमा कब आइपुग्ने हो?
म अझै पनि यसको मिति तोकेर त भन्न सक्दिनँ, तर एकदमै यो हप्ता, एक हप्ताभित्र चाहिँ कहिले चाहिँ बजारमा आइपुग्ने हो अथवा कहिले चाहिँ पाठकहरूको हातमा पुग्ने हो, यही एक हप्ताभित्र त्यो सबैको छलफल भइहाल्नेछ।
ल, ल, यसको लागि त हजुरलाई एउटा भविष्यको अग्रिम शुभकामना पनि। अनि जो मानिसहरूले पुस्तकहरू क्रय गर्छ, उहाँको एउटा फिगर पनि हामीलाई दिनुपर्छ। यसको मूल्य, यसको कुन मूल्यमा बजारमा आउँदैछ अनि पृष्ठ सङ्ख्या कति छ, यो पनि अगर हाम्रो दर्शकवृन्दहरूले जानोस् त मलाई लाग्छ कि धेरै उहाँहरूको लागि एउटा राम्रो एउटा इन्फर्मेसन होला कि कति यसको मूल्य छ अनि कति पृष्ठको यो एउटा पुस्तक हो।
यो 120 पेज भित्रमा रहेको किताब हो। मूल्यको कुरा गर्नुपर्दा मैले यसलाई 300 रुपियाँ मूल्य राखेको छु। र 2 दिन अगाडि मात्रै मैले एउटा फेसबुकमा पोस्ट हालेको थिएँ कि यसको विमोचन मैले किन गर्न सकिरहेको छुइनँ। र जस्तो कि म एक वर्षदेखि यसको विमोचनको लागि पर्खिरहेको थिएँ, मैले पूर्ण तयारीहरू गरिरहेको थिएँ र लास्ट मोमेन्टमा आएर यसरी विमोचन एउटा भव्य तरिकाले गर्न नपाउँदाखेरि अलिकति मन पनि खिन्न भयो। यही कारणले गर्दाखेरि मैले यसलाई अब अनलाइन मार्फत सेल गर्नु पर्यो भनेर मैले मेरो नम्बरहरू पनि सार्वजनिक गरिरहेको छु र 2 दिनको भित्रमा मोर देन 100 पाठकहरूले त्यहाँनिर मलाई फेसबुकको मार्फत, मेसेन्जरको मार्फत र वाट्सएप र फोन गरेर उहाँहरूले बुकिङ गराइराख्नु भएको छ। यसको किताब चाहिँ अहिले 1000 वटा छापिएको छ।
ल, ल, म देहरादुनमा हाम्रो हजुर, म यसमा अलिकति हजुरलाई रोक्न चाहन्ला।
पाठकले मन पराइदिउन्।
देहरादुनमा नेपाली भाषाको त्यति पठन पाठन छैन, फेरि पनि म 10 कपी हजुरको माध्यमले कहीँ यस्तो नहोस् कि मैले हजुरलाई बुक गर्ने भनौँ, मलाई पनि नभेटाओ। 10 मैले अनलाइनै हजुरलाई भनिदिन्छु, 10 मेरो लागि बुक गरेर हाल्नुहोस्। म देहरादुनको र हिमाचल प्रदेशको आफ्नो प्रियजनहरू जो एकाडेमिक छ उहाँहरूलाई म पुऱ्याउँछु, म आफ्नै आफ्नै जाति खर्चले म पुऱ्याउँछु। एउटा यो सानो सा हजुरलाई अनुरोध छ। अनि हजुरको पुस्तकको एकदम यो गर्नुपर्छ, किनकि हजुरले यस्तो आँटेर मनमा यो पुस्तक लेखेको हो, हामीहरूलाई अगाडि आएर सपोर्ट गर्नुपर्छ।
एकदम यहाँलाई धेरै धेरै धन्यवाद।
अनि यदि यो प्रश्न चाहिँ लाइटर नोटदेखि अगर अगाडि बढौँ त एउटा सिरियस नोटमा कुरा गरौँ। यो पुस्तक नेपाली भाषामा हो, अनि नेपाली भाषाको पठन पाठन अनि बजार त्यति दरिलो छैन भारतमा। त कुन प्रकारको हजुरलाई पब्लिसिङको निम्ति हजुरलाई यसमा सङ्घर्ष भयो र हजुरको यो पुस्तक लेखनको यात्रामा कुन कुन सहयोगीको भूमिकाको हजुरले यहाँ जिक्र गर्नु चाहन्छ, यदि गर्नु चाहन्छ? किनकि हेर्नुहोस्, पुस्तकको पछाडि धेरै मान्छेको हजुरलाई सहयोग होला, कोही प्रेरणा होला, कसैले हजुरलाई के के इनपुट्सहरू दियो होला, कस कसको सहयोग हजुरको मा आयो, त्यसपछि हजुरले अलिकति मनमा अडान गर्यो कि म पुस्तक लेख्छु, लेख्नुपर्छ?
सबैभन्दा आजको एकदमै तितो यथार्थ यही हो कि नेपाली भाषाको किताबहरू धेरै कम्ती मात्रामा पढ्ने गर्छन्। नेपाली भाषाको पाठकहरू धेरै कम्ती मात्रामा छ र कसैलाई पनि एउटा लेखकको लागि सबैभन्दा दुःखदायी यो एउटा वास्तविकता पनि यही हो। तर पनि अब कोसिस गरिँदैछ, आज भटाभट नेपाली भाषामा लेखिएको कविता, कथा, उपन्यासको किताबहरू, संस्मरणको किताबहरू बजारमा आइरहेको छ। यस्तो पनि होइन कि किताब पढ्दै पढ्दैनन्, कसैले पढ्दैनन्, त्यस्तो पनि होइन। जबकि किताब पढ्ने जनसङ्ख्या नै थोरै छ भनेदेखि अब किताब पढ्नेको सङ्ख्या पनि त्यसैमाथि नै निर्भर गर्ने हो। र पनि पढ्दैछन्, छन् पाठक हामी बिच पनि। पढ्दैन, पाठक छैन भनेर नलेख्ने त कुरा आएन, होइन? त्यो पनि हो। र जस्तो कि यहाँले सोध्नुभयो कसको प्रेरणाले यो किताब लेख्नुभयो भनेर, मैले मेरो किताबमा पनि मैले स्पष्ट लेखिदिएको छु, मैले कसको प्रेरणाले, कसको हौसलाले, कसले चाहिँ मलाई यति सपोर्ट गर्यो, सहयोग गर्यो भनेर किताबमा पनि लेखिदिएको छु। र मैले कसैको, एकजनाको अथवा दुईजनाको अथवा 10 जनाको मात्र पनि मैले यहाँ नाम तोकेर भन्नु पर्यो भने त्यो एकदमै अन्याय हुनेछ। किनकि मेरो यो लेखन यात्राको पछाडि असङ्ख्यौँको हातहरू छ। आफ्नो परिवार त भयो है, आफ्नो साथी सङ्गी त भयो, मेरो अग्रजहरू भयो, अनुजहरू भयो, लगायत मेरो सानो सानो फेसबुक पोस्टहरू, मेरो प्रत्येक आर्टिकल्सहरूलाई एकदमै मन पराएर पढिदिनु हुने, कमेन्ट गरिदिनु हुने, मलाई कमेन्ट आफ्नो प्रतिक्रिया दिएर मलाई हौसला पुर्याउनु हुने, प्रेरणा दिनुहुने प्रत्येक प्रत्येक पाठकको, चाहे त्यो सानो नाम होस् चाहे ठुलो नाम होस्, मेरो लागि सबै सबै बराबर हो। उनीहरू नै मेरो वास्तवमा ठुलो सपोर्ट सिस्टम पनि हो यो किताबलाई आज मैले बजारमा उतार्नु पछाडिको। र यसैले मैले एक दुईजनाको नाम मात्र लिएँ भने त्यो अन्याय हुन्छ। सम्पूर्ण सम्पूर्ण उहाँहरूले बुझिहाल्नुहुन्छ, जसको पछाडि पनि, यस पुस्तकको पछाडि जो पनि जतिजना पनि उभिनु भएको छ उहाँहरूले स्पष्ट बुझिहाल्नुहुन्छ कि मेरो पनि योगदान थिएछ भन्ने यहाँहरूले आफै आफ आत्मसात गरून्, म यो चाहन्छु।
ल, अन्तमा एउटा धेरै लामो न समय लिऊँ, हजुर पनि व्यस्त छ अहिले। यो पुस्तकलाई मान्छेहरूले कुन रूपमा पढोस्, कुन रूपमा यो पुस्तकलाई याद र सम्झनामा राखोस्, के हजुरको के अब्जर्भेसन छ यो विषयमा?
सबैले चाहन्छ आफ्नो पुस्तक धेरैले पढिदिउन्, मन पराइदिउन्, होइन, प्रशंसा गरिदिउन्, त्यो त सबैले चाहन्छ। तर कहीँ न कहीँ मेरो मनभित्र पनि त्यो छ नि, त्यो लालच त हुन्छ नि एउटा लेखकलाई, होइन र, सबैले पढिदिउन् भन्ने। तर यो त्योमाथि डिपेन्ड गर्छ कि मैले अरूले मन पराउने लायक, अरूले प्रशंसा गर्ने लायक लेखेको छु कि छुइनँ। म चाहन्छु कि झुटो प्रशंसा है, झुटो शब्दहरूले मेरो पुस्तकलाई कसैले पनि त्यो श्रृङ्गार नगरिदिउन्, यथार्थ राखिदिउन्। यदि मैले राम्रो लेखेको छु भने त्यो अभियसली म प्रशंसाको हकदार छु नि त, होइन? यदि मैले राम्रो लेखेको छु भने, अरूको मनलाई मैले जित्न सकेँ भने, यदि 1986 को परिधिलाई मैले त्यसरी नै उतार्न सकेँ भने, जस्तो कि एउटा फिल्ममा उत्रिन्छ त्यसरी नै मेरो पुस्तकले उहाँहरूको नजरमा त्यो चित्रण लिन सकेँ भने अभियसली म प्रशंसाको हकदार छु। तर यदि मैले राम्रै लेखेको छुइनँ भने, मैले कसैको मनै जित्न सकिनँ भने र मैले यो किताबले प्रशंसा पाउन्, यो किताबले सफलता पाउन् भनेर सोच्नु पनि त्यो एउटा उचित हुँदैन जस्तो लाग्छ।
ल, ल, यसको बाहेक अन्तमा एउटा सबैलाई मैले समय दिन्छु, किनकि हेर्नुहोस्, जस्टिफिकेसन पनि आवश्यक छ। कुन नम्बरमा गएर हजुरको, हेर्नुहोस्, जो प्रोग्राम हेर्दैछ, जसले पहिलाचोटि यो हेरेको छ, कुन नम्बर हजुरको यस्तो छ वाट्सएपको, जसको माध्यमले यो बुकलाई हामीले बुक गर्नु सक्छ?
हजुर, मेरो वाट्सएप नम्बर हो 9733347211। यो मेरो वाट्सएप नम्बर हो। वाट्सएप मार्फत अथवा मेसेन्जर मार्फत अथवा फोन गरेर पनि यस किताबलाई बुक गर्न सकिन्छ।
ल, ल, हजुरलाई धेरै धेरै शुभकामना। अनि यो पुस्तक एउटा राम्रो साहित्यिक दृष्टिले र एउटा यथार्थवादी एउटा लेखनको लागि मानिसहरूले धेरै लामो समयसम्म उसलाई आफ्नो सम्झना स्मरणमा राखोस्, यही कामना गर्छु। र हजुरले नेपाली भाषामा एउटा सशक्त पुस्तक लेख्नुभयो, यसको लागि पनि देहरादुन अनि विश्वको गोर्खाहरूको तर्फबाट हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउँछु।
हजुर, दीपकज्यू, यहाँले सशक्त किताब लेख्नुभयो भन्नुभयो, तर म अहिले नै म स्वीकार्दिनँ कि यो किताब सशक्त मैले लेखेँ कि लेखिनँ, त्यो त पछि गएर पाठकहरूले पढेर नै मूल्याङ्कन गर्ने हो कि यो किताब सशक्त हो कि होइन वास्तवमै है।
म सशक्त लेख्ने, म सशक्त बोल्नेको पछाडि म हजुर बताउँछु। 1986 विषयको माथि लेख्ने लेखक सशक्त नै होला, तबै 1986 को कुरा गर्नु सक्छ। पहाडमा म धेरै आउँछु, बङ्गालभित्र बसेर 1986 को कुरा गर्ने त्यति सजिलो छैन। त्यसकारण हजुरलाई मैले सशक्त भनेको। ल, हजुरले हामीसँग कुरा गर्यो र मेरो नेपाली जस्तो पनि टुटेफुटे, अलि तितो, अलिकति अमिलो थियो, फेरि पनि नेपाली भाषालाई माया गर्नुपर्छ र नेपाली लेखनलाई अलि सम्मान जनाउनुपर्छ। वीर गोर्खा वेब टिभी निम्ति हजुरले कुराकानीमा सहभागिता गर्नुभयो, हजुरको धेरै धेरै धन्यवाद।
हजुर, दीपकजी, मलाई यहाँ निम्त्याएर हजुरले आफ्नो विचार राख्ने मौका दिनुभयो है, यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि सम्पूर्ण वीर गोर्खा वेब टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
ल।